को यात्रा, बीआरआई को बहस, ब्रेक थ्रु कि फगत घुमघाम। प्रधानमन्त्रीको चीन भ्रमण विशेष कभरेज मात्र हिमालय टेलिभिजनमा। दर्शकवृन्द नमस्कार, पुनः स्वागत छ। आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको विशेष कभरेजमा छौँ र हामीले तपाईलाई बिहानदेखि प्रधानमन्त्रीको चीन भ्रमणका दौरानमा आजको महत्त्वपूर्ण दुईवटा भेटघाट र त्यो भेटघाट पछिको सन्देश र त्यो भेटघाट कतिको महत्त्वपूर्ण रह्यो भनेर विभिन्न व्यक्ति र व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। र यही प्रसङ्गमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ यति बेला चीनका लागि पूर्वराजदूत परराष्ट्र विज्ञ डाक्टर महेश मास्के। स्वागत छ यहाँलाई। कुरा नलम्ब्याउँ, कुरा छोटकरीबाट सुरु गरौँ। यहाँ प्रधानमन्त्रीको भ्रमणको बारेमा अपडेट नै हुनुहुन्छ। ठ्याक्क भन्दा प्रधानमन्त्रीको 4 दिने भ्रमण अझ आजको दुईवटा महत्त्वपूर्ण भेटघाटपछि प्रधानमन्त्रीको भ्रमण कस्तो रह्यो जस्तो लाग्यो?
अब यो अलि हतारमा गरिएको जस्तो भ्रमणबाट मैले धेरै अपेक्षा चाहिँ गरेको थिइनँ, तर जति अपेक्षा गरेको थिएँ त्यति पनि भएन कि जस्तो लाग्छ है। अब अहिलेसम्मको जुन आयो 9वटा प्रोजेक्ट्सहरूको कुराहरूको भए, तर त्यसमा एउटा कुरा चाहिँ के छ भने यो जोइन्ट स्टेटमेन्ट आउनु बाँकी होला, त्यसमा कतिपय छुटेका कुराहरू त्यहाँ कभर गर्ने कुरा गरिन्छ, त्यसमा केही कुराहरू केही सब्सट्यान्सियल कुराहरू आयो भने हो, नत्र भने यो 9वटा चाहिँ खासै त्यस्तो हामीलाई उत्साहित गर्ने कुराहरू छैन, पहिले त्यस्तो भएन।
समझदारी वाउ खालको भएन।
एउटा त्यो डेभलपमेन्टवाला जुन 5 इयर्सको छ त्यसभित्रको विभिन्न इकोनोमिक कोअपरेसनका सम्भावनाहरू त्यो चाहिँ एउटा केही हुन सक्ला, अरू त सामान्य कुराहरू नै छन्।
जस्तै जसरी छलफलका मुख्य एजेन्डामा भनेर भनिएको कनेक्टिभिटीको कुरा होस्, औद्योगिक विकासको कुरा होस्, सुन्दा चीनसँगको नयाँ जस्तो सुनिने, तर यसो फर्केर विगत हेर्ने हो भने भएका भ्रमणताका गरिने एजेन्डाका छलफल फेरि यही विषयमा केन्द्रित मात्रै भएको देख्दा प्रधानमन्त्रीको जुन पोको बोकेर उहाँ चीन गएको महसुस हामीले गरेका थियौँ, तपाईँले भने जस्तै जुन हामी अपेक्षा गरेका थियौँ, तर त्यो अपेक्षाको एक रत्ती पनि हुन नआउनुको कारण चाहिँ कतै न कतै हाम्रो कूटनीतिक कमजोरीबाटै मानौँ।
अब यसको दुईवटा पक्ष छन् मैले हेर्दाखेरि। एउटा चाहिँ जति पनि प्रोजेक्टका कुराहरू गर्छौँ, अब यसो गरौँ उसो गरौँ भनेर खालि त्यसलाई एउटा सैद्धान्तिक सहमति जस्तो एक्सचेन्ज अफ लेटरहरू जस्तो त्यस्तो मात्र सीमित नभएर अब त ठोस रूपमा त्यसप्रति पाइला चाल्न हामी यसो यसो गर्छौँ होइन, यति समयमा यसो गरौँ भन्ने खालको तर्फ जानु पर्थ्यो होइन। किनभने अब म नै 2016 होइन 8 वर्ष भइसक्यो 2024मा, त्यति बेला प्रधानमन्त्री केपी ओलीजीकै भ्रमणमा जुन हिस्टोरिकल भिजिट भयो त्यति बेलाको होइन, र जसले चाहिँ अब हामी भन्छौँ कि नेपाल अब ब्रेक थ्रु थियो, नेपाल चाहिँ के भने अब ल्यान्ड लक्ड रहेन, ल्यान्ड लिङ्क्ड हुने भने त्यति बेलादेखि भन्न थाल्यौँ होइन, लुक नर्थ भन्ने खालको कुरा हामीले सुरु गऱ्यौँ भन्यौँ होइन, पेट्रोलियमका कुरा थियो, ट्रान्जिटका होइन, ट्रान्सपोर्टका कुराहरू, यी सबै कुराहरू भएर चीनसँग सम्पर्क भएका सारा देशसँग नेपालको एक्सेस हुने स्थितिहरू बनेको थियो नि त।
रियल ब्रेक थ्रु नै थियो नि त्यतिखेरको सम्बन्ध त। हिमालय
त्यो कुरादेखि अहिलेसम्म आउँदाखेरि धेरै भिजिटहरू, दुईवटा प्रेसिडेन्टहरूको पनि भिजिट भयो होइन, प्रेसिडेन्ट सी जिनपिङ यता आउनुभयो, विद्या भण्डारीजी उता जानुभयो, त्यसमा धेरै भएको छन् होइन। त्यसको मा टेकेर जहिले पनि त्यो हुने समुदायहरू, अनि फेरि त्यसकै अलमल यत्रो वर्षहरू चाहिँ त्यतिकै बित्ने।
अनि इभन प्रधानमन्त्री ओली यसपटक चीन जाँदै गर्दा उहाँले फर्केर आफूले 2017-16 मा आफू जाँदा भएका सम्झौता के गरेको थिए त, के चाहिँ भयो त भन्ने कुराको रिभ्यू शुद्ध नगरिकन जाँदाखेरि नै होला सम्भवतः हामी भ्रमणलाई औपचारिकतामै सीमित भयो भनेर भन्नुपर्ने अवस्थामा पुगेको है।
एउटा पक्ष त त्यो पनि हो, तर त्योभन्दा अझ अप्ठ्यारो स्थिति सिर्जना भएको थियो जस्तो लाग्छ उहाँको लागि। एउटा त अब भारतले निम्तो नदिएको स्थितिमा होइन, उहाँले केही समय पर्खेर पनि बस्नुभयो, तर आएन। अब किन आएन त्यो भारतले नै जानोस्, तर त्यो त्यस्तो स्थितिमा चीनको निम्तो आएकोमा चीन जाने उहाँले साहस देखाउनै भएको, त्यसको हामीले कदर गर्नै पर्छ, प्रशंसा गर्नै पर्छ होइन, जसले जेसुकै भने पनि
फेरि त्यस्तो अवस्थामा कि बीआरआई के गर्ने के नगर्ने भन्ने धर्म धर्मको अवस्थामा।
भन्ने थियो उहाँले जाने। तर त्यसपछि चाहिँ के भयो भने जब उहाँहरू जाने तयारीहरू गर्न थालेपछि अलिअलि अन्दाज त थियो, अनुमान त थियो, नेपाली कङ्ग्रेसले पहिलेदेखि नै भनिरहेको थियो कि यो ऋणको कुराहरू हुँदैन, हामी अनुदानमा गयो भने मात्रै जाने भन्ने खालको कुरो। त्यो बहस जब उहाँहरूको बिचमा सुरु हुन थाल्यो र उहाँहरू जुन एउटा निर्कोलमा पुग्नुभयो र अब अनुदानमा मात्रै जाने, ऋण नलिने भने त्यहाँ एउटा ठुलो मिस्टेक भयो भन्ने मलाई लाग्छ है। त्यो मिस्टेक किन भयो भन्दाखेरि भने उहाँहरूले अब त्यो फ्रेमवर्क इम्प्लिमेन्टेसन प्लान पनि टाइटलै चेन्ज गरेर फेरि फ्रेमवर्क कोअपरेसन बिआरआई भन्नुभयो, जुन पहिलेदेखि नै थियो।
नै गर्नुभयो जुन पहिले फ्रेमवर्क तयार नै थियो।
2016 को यदि हेर्नुभयो भने तपाईँहरूले त्यसको बुँदा नम्बर 5 मा हेर्नुभयो भने म तपाईँहरूलाई लाइनै पढेर सुनाइदिन्छु है नि।
त्यतिखेरको फ्रेमवर्क
त्यति बेला एमओयु पनि साइन भएको थिएन, 2017मा भएको थियो, यो 2016 को हो।
भएको थियो,
त्यहाँ पनि यो भाषा छ। यो भाषा के छ भन्दाखेरि carry out major projects under the framework of the Belt and Road Initiative भनेर त्यहाँ पनि भनेको छ होइन। फ्रेमवर्क भन्ने त्यति कमन छ। त्यसपछि जुन एमओयु भयो त्यो पनि framework of Belt and Road भनेर भयो।
अन्तर्गतै भयो,
त्यसपछि अब त्यति भनिसकेपछि त एउटा इम्प्लिमेन्टेसनमा कसरी जाने भन्ने चिन्ता भने इम्प्लिमेन्टेसन प्लानै तयार भएको थियो होइन, र त्यसलाई फेरि त्यसको टाइटलै चेन्ज गरेर फ्रेमवर्क कोअपरेसन भनेर ल्याइयो। त्यो आफैमा आश्चर्य लाग्दो छ कि त्यो टाइटल किन चेन्ज गरिराख्नु पर्यो भनेर, किनभने त्यसभित्र भएका बुँदाहरू केही परिवर्तन गर्नु थियो भने त्यसमा नेगोसिएट हुन सक्थ्यो होला होइन।
हुन सक्थ्यो,
अब त्यो पनि चेन्ज भएको छ, माथिको टाइटल पनि चेन्ज भएको छ होइन, एकदम हतार हतार है। अब दुई चार दिनमै त्यो गरेर अब जानुभन्दा एक दुई दिन अगाडि त ब्रिफिङ हुँदै अनि त्यसपछि उता पुगेको फाइनलाइज गर्न भन्ने कुराहरू आइरहेको थियो। त्यसैले यो प्रश्न थिएन कि चीनले त्यो स्वीकार्छ कि स्वीकार्दैन भने अनुमान आशंकाहरू चाहिँ त्यसलाई स्वीकार्न उसलाई गाह्रो हुन्छ, किनभने त्यसले गर्दाखेरि चाहिँ बिआरआईको प्रिन्सिपल नै नबुझेको नेपालले जस्तो देखिन्छ। जुन हामीले बारम्बार बारम्बार तपाईँ हेर्नुहोस् त, तपाईँ चीनबाट फर्केका जति पनि एम्बेसडरहरू छन् उनीहरूले के बोलिरहेछन् त्यसमा पनि त विचार गर्नुपर्छ नि।
देखियो नै।
त्यहाँ बसेर बुझेर आएर बोलेका हुन् नि उनीहरूले होइन। बिआरआई भनेको पार्टनरसिप इन इन्भेस्टमेन्ट, लगानीमा साझेदारी हो होइन। त्यसको साझेदारीको विभिन्न मोडलहरू छन्, त्यसमा एउटा अनुदान पनि छ, थोरै छ, अनि त्यसपछि ऋण छ, ऋणमा दुईवटा छ होइन, सहुलियतको ऋण र कमर्सियल व्यावसायिक ऋण लिने हो।
सहुलियतको कुरा छ, ऋण, कमर्सियल।
व्यावसायिक ऋण अलिक धेरै हुन्छ, सहुलियत अब चीनले जति चाहे जति कम गरिदिन सक्छ उसले होइन, एकदम नेग्लिजिबलमा पनि पुर्याइदिन सक्छ। त्यसो भने हामीले भन्दै आएको चाहिँ के भने ए बाबा बिआरआईमा जाने हो भने हामीहरूले अनुदान मात्र लिन्छौँ, ऋण लिँदैनौँ भन्ने ठाडो कुराहरू गऱ्यो भने त्यो चीनलाई धेरै नै गाह्रो पर्छ होइन। त्यसरी जानु हुँदैन डिप्लोमेटिकली।
तर कहिलेकाहीँ चाहिँ के भन्दा रहेछन् भने जस्तै चीनले नेपालको तर्फबाट, अझ भनौँ अहिले त नेपाली कङ्ग्रेसको अडानमा प्रधानमन्त्री ओली पुग्नु भएको हो कि ऋण नस्वीकार्ने, अनुदान भए मात्रै स्वीकार्ने भन्नेले चाहिँ यो चाहिँ ठाडै एक पक्षले के भन्दा रहेछन् भने कतै न कतै चाहिँ नेपालले चाहिँ बिआरआई हामीलाई चाहिँदैन भन्ने खालको भाष्य स्थापित गरिदियो, त्यसले गर्दा चीन चिडिन पुगेको छ कि, जसको देखेको असर चाहिँ आजको प्रधानमन्त्रीको भ्रमणको ताका पनि हो भन्ने खालको देखिन्छ।
हो,
हो सर, त्यस्तो हामी भन्नु बुझ्न सक्छौँ,
हामीले बारम्बार त्यसप्रति सावधान चाहिँ गराएको। तपाईँले मेरो इन्टरभ्यूहरू हेर्नुहुन्छ अथवा त्यसको भने टाइटल शीर्षकहरूमा पनि त्यो लेखिएको छ है कि यही तपाईँले अहिले भर्खर भनेको कुरा कि हामी ऋण लिँदैनौँ अनुदान दिए मात्रै गर्छौँ भन्नुको अर्थ चाहिँ हामीलाई बिआरआई स्वीकार्य छैन भन्ने डिप्लोमेसीमा त्यस्तो मेसेजहरू जान्छ। चीनले त्यो कुरा बुझ्छ र कहाँबाट त्यो दबाब आइरहेछ भन्ने कुराहरू पनि उसले वाच गरिरहेछ होइन र।
बुझ्छ। किन पछिल्लो समय जियो पोलिटिक्समा नेपाल कहाँ छ भन्ने कुरा चाइनाले जति कसले बुझ्यो होला र यतिखेर
त्यसकारण त्यस्तो खालको कुरा गरेर चीनसँग जुन एउटा नेपालको ठुलो सम्भावना छ अहिले पनि इकोनोमिक कोअपरेसनको, अहिले हेर्नुहोस् न संसारका सारा देशहरू इन्क्लुडिङ अमेरिका चीनसँग उसले व्यापारिक कामहरू गरिरहेकै छ होइन, अरू देशहरूको त कुरै भएन है।
खोजिरहेको छ,
भने हामी यी सिमाना जोडिएको बिआरआईको सम्झौता यतिसम्म अगाडि पुगिसक्यो, हामी त एकदम डिप्लोमेटिकली बढी वाइज हुनुपर्ने, चतुर हुनुपर्ने कि चीनको समस्या बुझेर चीनको सैद्धान्तिक अडानलाई अप्ठ्यारो नपर्ने गरी हामीले कसरी फाइदा लिन सक्छौँ होइन। अब जस्तै अनुदानकै कुराहरू गर्ने हो भने यो बिआरआईभन्दा बाहिर पनि चीनले धेरै अनुदानको कमिटमेन्टहरू गरेको छ, त्यसमध्ये कतिपय आएको छ, कतिपय आइपुगेको छैन।
दिएको छ, गरेको छ, आउन बाँकी छ भनौँ न।
त्यसकारण नेपालले त के गर्न सक्थ्यो भने त्यो अनुदानहरू हामीलाई दिउँ, त्यो अनुदान मार्फत यो प्रोजेक्टहरू गरौँ, बिआरआईमा हामी लोनमा जान्छौँ तर हामीलाई एकदम हामी छैन नि त, हामी धेरै ऋणमा डुबेको छौँ, त्यसकारण हामीलाई नाफा हुने खालको प्रोजेक्टमा हामी गर्छौँ र हामीलाई एकदम कन्सेसन लोन त्यसरी नेगोसिएट गर्नुपर्नेमा यस्तो खालको ठाडो प्रस्ताव लगेपछि
त्यही त मैले जस्तै अब अघि सरसँग यो बारेमा बहस गर्दै गर्दा मैले एउटा कुरा के जानकारी लिएको थिएँ भने चीनले घोषणा गरेर पनि नदिएको 80 बढी अनुदान रकम हाम्रा एजेन्डा हुन सक्थे। 80 बढी रकम, जस्तै चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आएको बेलामा गरेको घोषणा होस्, जस्तै 1 अर्ब बढी 1 अर्ब डलरको घोषणा भनेको not a joke Nepal जस्तो देशको लागि। तर त्यो रकम प्राप्त गरेर बरु बीआरआईको विषयमा ठिक छ, हामी यो विषयमा यसरी जान सक्थ्यौँ, तर त्यो चाहिँ अहिले हामीलाई यो इन्फ्रास्ट्रक्चर, यो पूर्वाधार बनाउनु छ, त्यसमा तपाईँले हामीलाई सहयोग गर्न सकौँ भनेर कूटनीतिक रूपमा त्यसरी प्रवेश गर्नुपर्नेमा हामीले चाहिँ ठाडै सुरुमै हुन्छ हुँदैन बीआरआईमा प्रवेश गरेर पो बिग्रियो कि।
अनि ती कुराहरू अब हामी बुझ्छौँ, उहाँहरूले किन नबुझेको होला भन्ने कुरा नि, होइन? त्यो नै अचम्मको छ क्या है। एउटा देश चलाउने, देश हाँक्ने पार्टीहरू त्यत्रो गम्भीर विमर्शमा छन्, कुनै एउटा अर्को देशसँग हामी डिल गरिरहेको छौँ, त्यो देशले के चाहन्छ, उसको चाहिँ सैद्धान्तिक अडान कहाँनिर छ, होइन, उसलाई के गर्दा सहज हुन्छ, के गर्दा अप्ठ्यारो हुन्छ भनेर बुझेर नै डिल गर्नु पर्यो हामीले।
तर सर एउटा कुरा भनौँ, सर त राजदूत भएर बसिसकेको त्यो अहोदामा बसेको व्यक्तिलाई अझ बढी भुक्तभोगी हुनुहुन्छ तपाईँ। हाम्रो परराष्ट्र मन्त्रालयले पनि त्यो खालको सक्षमता प्रदर्शन गर्न नसकेको हो कि यी लगायतका विषयमा? किनकि भोलि अल्टिमेटली काम गर्ने त मन्त्रालय हो, काम गर्ने त कर्मचारी तन्त्र हो, जसले चाहिँ कूटनीतिक मामिलामा राम्ररी बुझेर भिजेर आउने हो। नीति बनाउने काम त नेतृत्वको होला, तर नेतृत्वलाई चाहिँ तलपट्टिको कर्मचारी लेभलमा बस्ने व्यक्तिहरूले पनि बुझाउन नसकेको हो कि, जस्तै बीआरआई यो हो, यो थियो, यो हो हुनसक्छ होला, भूराजनीतिक दबाब होला, एउटा नेतृत्वमा बस्ने भूराजनीतिक दबाबलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा उसको टाउकोमा होला, तर बीआरआईको फ्रेमवर्क यस्तो थियो, हामी यो थियो, होइन हजुर फ्रेमवर्कलाई त परिवर्तन नगरौँ भन्न सक्ने त कर्मचारी लेभल थियो होला, मन्त्रालय थियो होला, तर हाम्रो मन्त्रालयमा बस्ने पात्र, नेतृत्व गर्ने व्यक्ति, यी यावत विषय पनि होला है कतै न कतै जोडिने।
यो दुइटै कुरा होला जस्तो लाग्छ मलाई। एउटा त्यो जुन भू राजनीतिक दबाब भन्नुभयो तपाईँले, त्यो राजनीतिक पार्टीहरूमा, नेताहरूमा मात्रै नभएर हाम्रो ब्युरोक्रेसीहरूमा पनि पर्छ भन्ने लाग्छ मलाई है। त्यसको यो तमाम अहिलेसम्मका यी चीनतिरका जति पनि हाम्रा सम्झौताहरू हुन्छन्, होइन, समझदारी पत्रहरू हुन्छ, त्यसमा ढिला सुस्तीहरू हुने एउटा कारण त्यहाँ पनि छ, त्यहाँ पनि एउटा दबाब छ, होइन। राजनीतिक नेतृत्वमा, राजनीतिक पार्टीहरूमा पनि त्यो दबाब देखिन्छ र यो दक्षिणपट्टिबाट भएको भन्ने धेरैलाई अनुमान पनि छ, त्यो सही नै हो जस्तो पनि देखिन्छ, होइन र यो कुराहरूले गर्दाखेरि। अब तर के छ भने, ल मानिलिउँ कुनै एउटा देशले दबाब दियो अरे हामीलाई, त्यो दबाब किन मान्ने भन्ने कुरा हो क्या। त्यसको दबाबको कुनै आधार छ भने पो मान्ने हो त। जस्तै र भारतको लागि एकछिन भने दक्षिणतिरबाट यो दबाब आउँछ कि जसले गर्दाखेरि यो खालको तयारीहरूमा ढिलासुस्ती हुने, जाने बेलामा राम्रोसँग नगरेर एकदम लटर पटर काम हुने, हतार हतारमा गर्ने जस्तो हुने स्थितिमा यदि मानिलिउँ भारतको त्यस्तो छ भने भारत र चीनको बिचको हेरौँ त हामीले, उनीहरूले कसरी व्यापार गरिरहेछन्, होइन?
त्यो मात्रै होइन, अहिले त दुईटा देश मिलिसके, कुनै बेला युद्धमा त्यतिसम्म मिलिसके होइन।
ब्रिक्सको मालबाट हो
हामी कुनै बेलामा प्रधानमन्त्री प्रचण्ड, तत्कालीन प्रधानमन्त्री प्रचण्ड भएको बेलामा तीन देशबीच बसेर त्रिदेशीय सम्झौता गर्ने भन्नेसम्मको कुरा आएको विषय थियो, तर त्यो विषयमा अहिले छैन।
ट्राइलेटरल कोअपरेसन।
दुईटा देश मिलिसके, हामी नकारात्मक भएर यो रिसाउँछ कि त्यो रिसाउँछ भनेर बसिरहनु परेको अवस्था छ।
अब दुईटा देशमा पनि मतलब उनीहरूको इकोनोमिक कोअपरेसन त उनीहरूले धेरै अगाडिदेखि एकदमै राम्रोसँग गरिरहेछन्, होइन। जस्तै अब भारत र चीन बिच कति हुन्छ भन्दाखेरि अराउन्ड 120 बिलियन US dollar को हुन्छ उनीहरूको, होइन। र त्यो बढिरहेकै छ उसमा। अनि अब तर के हुन्छ, धेरै त्यो चीनबाटै इम्पोर्ट गर्छ इन्डियाले, उनीहरूलाई व्यापार घाटा चाहिँ छ, व्यापार घाटा छ उनीहरूलाई, होइन।
चिनको त बजार त भारतै हो,
उनीहरू चाहिँ त्यो गर्छन् एक, होइन। तर इन्डिया बीआरआईमा गएको छैन, त्यो पोलिटिकल कारणले गएको छैन। तर उसले जति इकोनोमिक बेनिफिट लिनुपर्ने थियो, जति ऋण लिनुपर्ने थियो, त्यो एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क भन्नेबाट उनीहरूले लिने आएको छ, होइन।
त्यो लिइरहेको छ
त्यसको सबभन्दा लार्जेस्ट बेनिफिसियरी चाहिँ इन्डिया छ, अबाउट 10 बिलियन, होइन, US dollar उसले अहिले पनि 30+ प्रोजेक्टमा उसले गरिरहेको छ भने उसले चाहिँ त्यसरी गरिरहेको छ, होइन। उसले मजाले इम्पोर्ट गर्छ कच्चा मालहरू। इभन अर्को पनि म भनौँ, इन्डिया चाहिँ वर्ल्डको सबभन्दा ठुलो औषधि उत्पादन गर्ने इन्डस्ट्री हो भन्छन् इन्डियालाई, सस्तो औषधि उत्पादन गर्ने।
इन्डिया,
तर त्यसको एन्टिबायोटिक्सहरूको र मेटेरियलहरू है, त्यो किसिमकोमा उनीहरू काम गर्ने रहेको छन्।
फेरि चाइनाबाटै आउने
अनि पोलिटिकल्ली आफ्नो बोर्डर डिस्प्युट पनि भर्खर उनीहरूले मिलायो ब्रिक्सहरूकोमा आइसकिसकेपछि। हामी चाहिँ के भएको, मतलब कसको दबाब भन्ने होला? अब भारतले यदि दबाब दिन्छ भने हामीले पोलाइटली उहाँहरूलाई भन्न सक्नुपर्ने हो नि, तपाईँहरू त गरिराख्नु भएको छ, हामीलाई पनि गर्नु दिनुहोस्, तपाईँहरू नजानुहोस् ठिक छ, तपाईँहरूको पोलिटिकल कारणले, पोलिटिकल कारण भने चाहिँ जुन सिपेक भन्ने तपाईँलाई थाहा छ नि होइन, त्यो विवादित कश्मीरबाट जाने कुराहरूलाई इन्डियामा त्यस्तो आपत्ति ठिक छ, तपाईँले अब त्यो अर्को बाटोबाट तपाईँले डिटुर गरेर एआइबीबाट गरिराख्नु भएको छ, हामीलाई सिधै बिहारमा जान दिनुमा के आपत्ति पर्यो उहाँहरूलाई होइन?
ठिक छ, त्यही त।
त्यसकारण हाम्रो लिडरहरूको लागि त, हाम्रो ब्युरोक्राटहरूको लागि त एकदमै बलियो आधार छ अडान लिने, तर त्यो अडान लिन नसकेको देख्दाखेरि अचम्मको कुरा हो क्या।
त्यस्तो फेरि अब पात्र हेर्ने हो भने कुनै बेलामा भारतले लगाएको ब्लकेडकै रूपमा अडान लिएको आधारमा एउटा पपुलिस्ट भोट पाएर दोस्रो पटक प्रधानमन्त्री हुनुभएको केपी शर्मा ओली र अहिले तेस्रो पटक उहाँ सत्तासीन भइरहँदा कतै न कतै उहाँ पनि अहिले चाहिँ लर्खराउनु भयो कि भन्ने देखियो। किनकि ब्लकेडमा एउटा अडान लिएको मान्छे त्यही कुरा चाहिँ बिआरआईमा हामी यो कारणले जान चाहन्छौँ, हामीलाई यो चाहिएको छ भन्नेमा हुनुपर्ने थियो, त्यो छैन। अब हुन त उहाँले पनि आफ्नो बिआरआई फ्रेमवर्कमा राखेको हेर्ने हो भने त उहाँ आफ्नो निर्वाचन क्षेत्रमा बढी केन्द्रित भएको देखियो। अब अमरगढीमा लगेर रङ्गशालाको कुरा बिआरआई फ्रेमवर्कमा राखिनु, लगेर अहिलेसम्म त्यो काममै नआएको दमकको भ्यू टावर सँगसँगै अब अर्को एउटा पार्क पनि त्यहाँ लगेर राख्नु भनेको हाम्रो नेताहरूले बिआरआईले यति साह्रो भद्दा मजाक बनाइरहेको देख्दाखेरि चाहिँ अनि चिनले हामी अहिले बिआरआईको बारेमा बहस गरिरहेका छौँ, तर चिनिया पक्षले पनि त कतै न कतै त यो कुरा त सोचेको होला नि त, कस्तो विषयमा चाहिँ आइरहेछ फ्रेमवर्क, सायद त्यही भएर होला आज केही छलफलको विषयमै परेन, हाम्रो ली छ्याङसँगको भेटमा होस् अथवा राष्ट्रपति चिनिया राष्ट्रपतिसँगको भेटमा होस् भनेको अब चाहिँ हामीलाई झन् पो गाह्रो भयो कि चिनसँग एउटा राम्रो सम्बन्ध गइरहेको थियो, बिआरआईले हामी अगाडि बढाउने रूपमा थियौँ, ठ्याक्क लाएर फेरि अब हामी बिआरआईमा धर्म आयौँ, भोलि यसले हाम्रो सम्बन्धमा कस्तो दरार पैदा गर्ला?
निश्चित रूपले गाह्रो परेको छ। मैले किनभने मेरो जति अपेक्षा थियो चीन चाहिँ अलि लचकिलो भइदिएर जति गर्दैला, मैले त इभन पोखरा एयरपोर्टको जुन लोनको आगोमालाई ग्रान्टहरूमा पूर्ण नभए पनि आंशिक एउटा हुन्छ नि त देखाउने, यति चाहिँ गरिदिने चिनले एउटा सदाशयता देखाउला कि भन्ने थियो, त्यो पनि आएको देखि, त्यो भएको त ठुलो न्युज हुन्थ्यो होला अहिलेसम्म होइन।
एक्जिम ब्याङ्कको ऋण नै त्यो त आफैमा ठुलो हुन्थ्यो नि, किनकि हामी ऋण यत्रो दुःखमा थियौँ, काम भइरहेको थिएन, भोलि यसमा पनि काहीँ न काहीँ फेरि जियोपोलिटिक्स जोडिएकै छ एयरपोर्टसँग।
हो हो, त्यस कारण त्यो जुन कुराहरू पनि भएको देखिएन। यस्तो कुराहरू भएको हुनाले यति बेला चीनले एउटा सन्देश दिएको जस्तो लाग्छ तपाईँले, हामी अलिकति अप्ठ्यारो स्थितिमा पुग्न आँटेको हो कि भन्ने चाहिँ, तिमीहरूले यदि तयारीहरू गर्दैनौ, यदि हामीलाई बुझ्दैनौ भने हामीलाई काम गर्न गाह्रो छ है भन्ने खालको मेसेज चाहिँ दिएको हुनसक्छ।
यस,
त्यसैले यति बेला अलिक सतर्क भएर, अझ गम्भीर भएर होइन, हामीले आफूलाई नै सम्हाल्नु र तयारी गर्नु चाहिँ राम्रो हुन्छ। र तर चीनको एउटा राम्रो पक्ष के छ भने चीनमा धेरै सहनशीलता छ, धेरै लामो हाम्रो सहकार्यहरूमा तपाईँले वर्ल्डको मेजर पावरहरूसँग उसको डिलिङहरू हेर्नुहोस् होइन। त्यस कारण अब नेपाल एउटा सानो छिमेकी देश जो चाहिँ एउटा इकोनोमिक डेभलपमेन्टको लागि छ, त्यसबाट चीनले फाइदा ल्याओस् भन्ने नै चाहन्छ। खालि हामी चाहिँ त्यसको लागि बुद्धिमत्तापूर्ण ढङ्गले हामीले कदम चाल्नु र दृढतापूर्वक पनि हुनु पर्यो। एउटा कुरा भन्ने अनि फेरि फर्केर आइसकिसकेपछि त्यसमा वास्ता नगर्ने जस्तो हुनु भएन।
त्यो चाहिँ अब हो पोलिटिकल अनस्टेबिलिटीले एउटा किसिमको हान्यो त्यसलाई होइन। मैले यहाँ अलि सरसर्ती 2072 पछि भएका सम्झौताका कुरा यसो सरसर्ती हेर्दा 2072मा चिनको भ्रमणको बेलामा रेलवे परियोजनाको विषयमा सम्झौता भएको थियो।
हो
2016मा पारावन तथा अघि भने जस्तो ल्यान्डलकबाट हामी ल्यान्ड लिङ्कमा गइसकेका थियौँ।
हो,
हामी त्यो बाहेक पनि जस्तै अब पटक पटक हुने भ्रमणका क्रममा मात्रै पनि चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आएको बेलामा मात्रै पनि भएका सम्झौताको हामीले एक रत्ती पनि अगाडि नबढाएको देख्दाखेरि चाहिँ यो भ्रमणमा जानुको औचित्य लाज पनि लाग्नुपर्ने होला जस्तो लाग्छ क्या।
त्यो मात्रै होइन, मलाई कस्तो लाग्छ भने यो चीनले, अब हाम्रो त त्यस्तो छैन, तर चीनको जहाँनिर चिनिया राष्ट्रपति गएको जुनसुकै ठाउँको जुनसुकै देशको पनि उनीहरूले जुन एग्रिमेन्ट एमओयुहरू गर्छन्, जोइन्ट स्टेटमेन्ट निकाल्छ, त्यसको धेरै ठुलो महत्त्व हुन्छ। त्यसलाई हतपत्त उनीहरू चेन्ज गर्दैन। तपाईँले त्यहाँ मार्क गर्नु भने त्यहाँ बिआरआई इम्प्लिमेन्टेसन प्लान भन्ने त्यहाँ लेखिएको छ।
यस थियो,
अब हामी के साहस गरिरहेछौँ त भने त्यसको शीर्षकै चेन्ज गरेर अनि संशोधन गर्ने तर्फमा हामी गइरहेछौँ, कम समय दिएर।
शीर्षकै चेन्ज गर्ने मात्रै
अनि त्यो उनीहरूलाई मान्य हुने स्थिति हुन्छ, गाह्रो पर्छ नि त्यो। अनि यस्तो कामले उनीहरू खुसी हुन्छ कि चिडिन्छन्, होइन? त्यहाँभित्र बरु भन्नुपर्ने त के थियो भने प्रेसिडेन्ट सी जिनपिङको बेलामा कमिट गरेको 56 अरबको सहयोगको कुराहरू जुन 2 वर्षमा दिने भन्ने कुरा थियो, त्यो निकै लम्बियो, कसको कारणले लम्बियो त्यो कुराहरू पनि खोजीनीति हुनुपर्छ। त्यसपछि त्यसमा अलिअलि अलिअलि गरेर आइरहेको स्थितिहरू थियो त्यहीबाट, होइन? भने पनि अहिले थुप्रै नै छ चीनबाट अनुदान आउनुपर्ने। त्यो अनुदानलाई हामी यसरी मोडौँ, यो प्रोजेक्टहरूमा यसबाट हामीलाई फाइदा हुन्छ, यसरी हुन्छ भने। अनि बिआरआईमा चाहिँ हामी यसरी प्रवेश गऱ्यौँ भने राम्रैसँग कुराकानी हुन सके। नेपालको लागि ठुलो अवसर थियो नि त, उसले बिल्कुलै अनुदान नपाएको होइन नि, थुप्रै यस्तो प्रोजेक्टहरू चाहिँ त्यो अनुदानबाट गरौँ भनेर। तर हामीले के नीति लियौँ भन्दाखेरि चाहिँ यही बेलामा अब हामी चाहिँ जाँदै नजाने, अनुदान बाहेक चाहिँ हामी कामै नगर्ने भने ऋणको देखाएर है। अब ऋणको पनि म तपाईँलाई एकचोटि कुरा गरौँ। ऋण यहाँ कस्तो किसिमले बाहिर भाष्य स्थापित गरियो भने हाम्रो चाहिँ अराउन्ड 44% होइन जिडिपी, यो डेप्ट हाम्रो जुन हुन्छ, डेप्ट टु जिडिपी रेसियो भनेर भन्छ, हाम्रो जिडिपीको करिब 44% 45% त हाम्रो ऋण नै छ। त्यसमा धेरै ऋण भयो, त्यसलाई सक्दैनौँ हामीले थेग्न भन्ने कुराहरू हाम्रा होइन मन्त्रीहरूबाट आइरहेको छ।
जसरी बाहिर आयो।
परराष्ट्र मन्त्रीले पनि धेरैचोटि दोहोऱ्याउनु भएको छ त्यो। त्यो सही पनि हो, हामीलाई त्यो भार छ होइन, त्यो गर्नुपर्छ। तर हामीले के हेर्नुपर्छ भने प्रायः सबै देशहरू त्यो त्यसरी ऋणमा बसेको हुन्छन् र त्यसरी नै अपरेट गरिरहेका हुन्छन्। हाम्रो कुनै नौलो कुरो होइन। अब त्यो तुलनात्मक रूपले हेर्ने भने हामी धेरै कममा छौँ है। म तपाईँलाई एउटा उदाहरण दिन्छु। अब जापानको भन्नुहोस्, जसमा हामी सहयोग लिन्छौँ, ऊ 260% छ उसको डेप्ट टु जिडिपी रेसियो। अमेरिका हेर्नुहोस्, त्यो अराउन्ड 111 त्यस्तै पर्सेन्ट छ है उसको, अमेरिका जस्तो न। फ्रान्स 144 जस्तै, इटाली त्यस्तै छ है। अब भारतकै भन्नुहुन्छ भने 83% छ उसको डेप्ट टु जिडिपी रेसियो। भुटान भन्ने हो भने 120% छ। हामी सानो देश र भुटानको हामीभन्दा अब पर क्यापिटा इन्कम भन्नुहुन्छ हामीभन्दा 3 टाइम्स बढी छ उसको, तर ऊ पनि त्यति ऋण लिएर काम गरिरहेछ। अफ्रिकाको देश घाना जुन चाहिँ बिआरआईहरूमा छ, उसले ऋण लिएको छ। घाना एकदम कमजोर अवस्थामा छ भनेर चाइनिजहरूले 0.3%मा पनि ऋण दिएको छ होइन, इन्ट्रेस्ट रेटमा एकदम नेग्लिजिबल हो नि त्यो, जिरो जस्तो हो नि। उसको चाहिँ 88% छ। अब चीन आफैको कति छ त डेप्ट टु जिडिपी रेसियो? त्यो पनि 88% छ चीन आफै, जोसँग हामी माग्दैछौँ। भने हामीले 44%को देखाएर हामी यस्तो सक्दैन उस्तो सक्दैन भन्ने भाष्य निर्माण गरेर जानु उचित हुन्छ?
अनि फेरि अर्को
हामीले त के भन्नुपर्ने भने यो प्रोजेक्ट होइन, यी प्रोजेक्टहरूमा हामीले आर्जन गर्ने सम्भावना छ, त्यस कारण हामी यति ऋणहरूमा लिन्छौँ र यति हामीलाई कन्सेसन लोनहरू गरिदिनुहोस्, त्यो भएर मेरो आर्थिक समृद्धिको लागि हामीलाई यो जरुरी छ। त्यस कारण त्यो प्रोजेक्टको क्रेडिबिलिटीले चाहिँ हुने कुरा हो। कुन प्रोजेक्ट लिने नलिने भन्ने नेपालले डिसाइड गर्नुपर्ने कुरा हो र त्यसको लागि चाहिँ जुन ढङ्गको विज्ञहरूको परामर्श हुनुपर्छ, एउटा सिरिज अफ डिस्कसनहरूद्वारा यो लिउँ यो नलिउँ भनेर यसबाट हामीलाई यति फाइदा छ, यसबाट त्यति फाइदा हुँदैन, तर यो गर्नु जरुरी छ, यो चाहिँ अनुदानमा मागौँ, यसबाट चाहिँ हामी आर्जन गर्न सक्छौँ, यसलाई चाहिँ लोनमा गरौँ, यसरी लिउँ भनेर जान सकिन्छ नि।
यो मलाई रमाइलो लागेको नि सर, जस्तै सरले इक्जाम्पल भनिरहँदा हाम्रोमा चाहिँ हनुमान टोटा देखाउने चलन छ होइन, त्यहाँ चाहिँ यस्तो भएकोले गर्दा प्रब्लम आयो भन्ने खालको जुन भाष्य स्थापित गरिएको छ नि, जस्तै त्यही हेरौँ न, धेरै टाढा जानै परेन, हामी एक्जिम ब्याङ्कबाट लिएको ऋणबाट हामीले बनायौँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल।
हजुर,
त्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई कस्तो मोडालिटीमा चलाउने भन्ने हामीसँग कुनै योजनै रहेन रहेछ। हामीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पर्यटक ग्वार ग्वार्ती आउँछन् भन्ने के आधारले देख्यौँ भन्दा एउटा जस्ट हामीसँग पर्यटनको आधार मात्रै देख्यौँ। अर्थतन्त्र कसरी चलायमान हुन्छ त पर्यटन, तर नेपालको पोखराको पर्यटन भनेको सदाबहार भन्दा पनि सिजनल हुने देखिने गरेको छ। त्यसो हुँदा हामीले एउटा बनाएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई सुरुमा ऋण लिएर बनाएको, तर जब हामीले त्यसबाट हामीले के प्राप्त गर्न सक्छौँ, हामीले त्यो ऋण पनि तिर्न सक्दैनौँ भनेर देखेपछि अहिले अनुदानमा माग्नु भनेको त हाम्रो लाचारीपन हो नि। हाम्रो तयारी कतिसम्मको एउटा आयोजना बनाउनुभन्दा अगाडिसम्म त्यसले कस्तो दीर्घकालीन प्रभाव पार्छ भन्ने कुरा पनि हामी नतौलिकन यस्तो काम गर्छौँ भने भोलि बिआरआईबाट आउने अरू परियोजना त्यस्तै हुन्छन् भन्ने डर चाहिँ राख्न सकिन्छ है।
अब त्यो पोखराको जुन कुराकानी गर्नुभयो, त्यसमा चाहिँ नेपाललाई केही समस्या पर्यो, त्यो पारिने स्थितिहरू पनि भयो। जस्तै चाहिँ अब भारतबाटै चाहिँ फ्लाइटहरू नआउने खालको भएपछि उसको बिजनेसहरू नहुने भएपछि के गर्ने भन्ने एउटा अप्ठ्यारो स्थिति परेको थियो होला होइन, त्यो चिनले पनि बुझेको थियो।
त्यो त
अनि त्यसकारण त्यो लोनलाई अनुदानमा कन्भर्ट गरिदेऊ न भनेर नेपालले चिनलाई रिक्वेस्ट गर्नु त्यति अस्वाभाविक म मान्दिनँ। कति गर्न सक्छ त्यो कुराहरू नेगोसिएट गर्ने कुरा हो। अस्वाभाविक कहाँ भयो भन्दाखेरि भन्दै भने यसलाई चाहिँ अब यो बिआरआईलाई अनुदानमा ल्याउने भन्ने कुरालाई मसँग जोडेर यसलाई चाहिँ अब सबै अनुदानमै बिआरआई दिनुपर्छ, त्यसकारण पोखरा प्रोजेक्ट पनि अब अनुदानमा गर्ने, बिआरआई अन्तर्गतको प्रोजेक्टहरूलाई मानौँ भनेर जुन किसिमले पुस हुने जस्तो बाहिरतिर हल्ला आयो, त्यो चाहिँ मलाई अलिक अस्वाभाविक लाग्छ। जस्तै
भनेको सर बिआरआई अन्तर्गतको पोखरा इन्टरनेसनल एयरपोर्ट होइन नि, होइन खास जसरी चिनले भनिरहेको छ।
होइन, त्यो चाहिँ त्यो जुन माथि त्योभन्दा अगाडिदेखि नै आएको कुराहरू थियो। त्यसपछि यदि यो बिआरआई अन्तर्गतको यसलाई भन्न खोजिएको हो भने होइन, त्यसलाई बेग्लै खालको नेगोसिएट हुन सक्थ्यो क्या उनीहरूले नि। तर त्यसको लागि चाहिँ जुन हामीलाई अनुदानहरूको अप्ठ्यारो परेको हो भने हामीले यति धेरै अनुदान लिनुपर्ने रहेछ नि त, त्यस अनुदान मध्येकै एउटा पोर्सन चाहिँ हामीलाई यसरी हल गरिदेऊ, अरू यसरी जाउँ भनेर जुन एउटा नेगोसिएट गर्ने तरिकाहरू हुन्थ्यो नि नेपालको, त्यो अलि नमिलेको र यही मौकामा किनकि चिनले त्यसो भन्यो, त्यसकारण चाहिँ यो विन विन जस्तो हुन्छ, चिनले पनि त्यो भनेको थियो, हामीले पनि यसो भन्यौँ भनेर बिआरआईको सम्पूर्ण कुरालाई अनुदानमै दिनुपर्छ भनेर नेपालले जुन प्रयत्न गरेको जस्तो देखियो, त्यो आफैमा ब्याकफायर गर्यो कि होइन। अब जोइन्ट स्टेटमेन्ट आउनु बाँकी नै छ।
जस्तै अहिले भर्खरै मात्र मैले पाएको जानकारी अनुसार चिनले 5 अर्ब 60 करोड अनुदान दिने भनेर निर्णय गरेछ होइन,
5 अरब 60 करोड अनुदान भनेको त त्यो अगाडिदेखि नै आएको कुरा हो।
त्यही कुरालाई फेरि आयो।
त्यो चाहिँ कस्तो हो भने 300 मिलियन आरएमबी उनीहरूले यो क्याबिनेटले नै जुन निर्णय गरेको थियो नि, हो त्योसँग सम्बन्धित कुराहरू हो यो। पहिलाको 20 मिलियन अनि त्यसपछि यो 300 मिलियन गरेर उनीहरूले चाहिँ यो डेभलपमेन्ट कोअपरेसनको जुन कुराकानी भइरहेको छ त्यससँग सम्बन्धित कुरा हो र त्यो यसैमा 9वटा मध्ये नै परेको छ जस्तो लाग्छ मलाई।
हजुर। जस्तै अर्को यहाँ जस्तै के आयो भने जस्तै चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आएको बेला भएको, जस्तै टोखा छ अरे त आज पनि भइहाल्यो। अर्को बेत्रावती रसुवागढीको घट्टेखोला सुरुङ मार्गको अध्ययन गर्ने जिम्मा चिनले लिने सहमति गरेछ आजको यो नयाँ उसमा। अर्को कुरा अब त्यसको लागि त EIA गर्न जरुरी छ, त्यो त धेरै पछाडिको पाटो कुरा रह्यो। जस्तै सन् 2016मै नेपाल र चीनबीच स्वतन्त्र व्यापार सम्झौता गर्ने सहमति भएको थियो होइन, तर त्यो चाहिँ अहिले पनि कार्यान्वयनमा आएको छैन, भनौँ त्यो हुनै सकेको छैन भन्ने पनि हुन्छ। हामी स्वतन्त्र व्यापारको कुरा गरिरहेछौँ, अलिकति चीनसँग यो कुरा पनि गरौँ। हामी चाहिँ हाम्रो नर्मल्ली चीनसँग भएको नाकाहरू भूगोलको हिसाबले धेरै अप्ठ्यारा छन्, केही बाहेक, जस्तै तातोपानी नाका अलिक सहज छ, त्यो पनि पछिल्लो समय बन्द, पछिल्लो समय बेला बेला बन्द हुने कारणले गर्दा असर पर्छ। हामी चाहिँ चीनसँग व्यापारिक दृष्टिकोणमा प्राप्त गर्न सक्ने भनेर भनिरहँदाखेरि हामीलाई चाहिँ यो स्वतन्त्र व्यापार भने पनि हामीले चाहिँ बरु उसलाई बरु ब्याजमा छुट दिने, ट्याक्समा छुट दिने कुरा गर्छौँ। त्यसले गर्दा नेपाललाई कतिको फाइदा हुन्छ चीनसँग स्वतन्त्र व्यापारमा चाहिँ?
त्यो कस्तो हो भने तपाईँले अब क्रस बोर्डर स्पेसल इकोनोमिक जोनको कुराहरू अवधारणाहरू र त्यो केरुङ र नुवाकोटमा एउटा राख्ने, यता पाँचखालहरूतिरको पनि कुरा थियो होइन।
अवधारणा छ
अहिले चाहिँ सङ्खुवासभा किमाथाङका र कोराला नाकाहरूकोमा राख्ने भन्ने कुराहरू छ।
कोरोनाका।
त्यसको धेरै ठुलो इम्पोर्टेन्स थियो मेरो हेराइमा चाहिँ है। त्यो के थियो भने तपाईँको चिनसँगको कोलाबोरेसनमा, एउटा जोइन्ट कोलाबोरेसनमा चाहिँ गर्ने चिनकै टेक्नोलोजीहरू लिएर हामीले चिनबाट जुन आयात गरिन्थ्यो, व्यापार घाटा परिरहेछ नेपाललाई, त्यो त्यसमा चाहिँ यिनै हामीले उत्पादन गऱ्यौँ भने त्यो व्यापार घाटा पनि कम हुने भयो होइन। त्यसकारण चिनबाट हामी के के आयात गर्छौँ त्यसको एउटा लिस्ट बनाऊँ र त्यो उत्पादन गरेर भोलि आउने ट्रेनहरूबाट हामी के पठाउँछौँ त उता भन्ने कुरा हो क्या। त्यो खालि उताबाट मात्र सामान आइराख्नु फेरि हामीलाई ठुलो व्यापार घाटा हुने भयो
हो, ठ्याक्क अहिले भारतसँग जे भइरहेको छ त्यस्तै त हो नि। भारतसँग नि रेल आयो रक्सौलसम्म, उताबाट आयो, तर यहाँबाट के पठाउने भन्ने चिज हामीसँग छैन।
छैन। त्यसकारण त्यो बेला पनि त्यही बेला नै कन्सिभ गरिएको थियो यो कुराहरू। तपाईँले हेर्नुभयो भने 2016मा केपी ओलीजी जाँदाखेरि नै र त्यो त्यसपछि केही अगाडि बढ्यो, हाउ यान्छी हुँदाखेरि त्यो त्यसका एमयुहरू पनि भए अहिले। अनि त्यो कुराहरू चाहिँ हुन्छ, त्यसले द्रुत गति लिइरहेको म देख्दिनँ, त्यो एकदमै जरुरी छ। र चीनसँगको जुन चीनको जुन टेक्नोलोजिकल एडभान्सहरू छ, साइन्टिफिक एडभान्सहरू छ होइन, इन्डस्ट्रियलहरू सबै कुरामा एग्रिकल्चर एडभान्सहरू छ, सबैबाट फाइदा लिने त्यो जोन हो क्या। अहिले जसरी अमेरिकाको इन्डस्ट्रीहरू चीनमा आए होइन, उसलाई पनि विन विन भयो होइन, उसलाई पनि चिप लेबरहरू पायो त्यो भयो। त्यस्तै चीनका इन्डस्ट्रीहरू पनि नेपालमा आउन सक्ने सम्भावना छ नि त होइन। त्यो किसिमले गरेको भए चाहिँ त्यहाँको उत्पादनहरू पहिलो नेपालको मार्केट निडलाई फुलफिल गर्थ्यो, अनि त्यसपछि त्यो चाहिँ चीनको बजारमा पठाउन सकिन्थ्यो। अहिले पहिला म हुँदाखेरि अब एउटा 90%हरूको कुराहरू चलि गर्दैनौँ भन्ने कुरा थियो, 80 जति पुगिसकेको थियो क्यारे। अहिले मैले न्युजमा पढेको थिएँ कि यो डिसेम्बर यही महिनादेखि चाहिँ चीनले 100% यो टारिफहरू चाहिँ फ्री गरिदिने भन्ने कुराहरू चाइनिज एम्बेसीको उसमा चाहिँ त्यो मैले पढेको थिएँ। यदि त्यसो हो भने अब हेर्नुहोस् त, हाम्रो प्रोड्युसहरू चीनमा पठाउने कति ठुलो सम्भावना छ नि त।
तर हामी के पठाउने भन्ने कुरा हामी अझ अल्मलमा छौँ।
खै त वर्क त्यसको जुन गर्नु पर्थ्यो एउटा नेसनल लेभलमा एउटा हाई लेभल थिङ्क ट्याङ्कहरू बनाइदिएर लगातार उनीहरूले यो कालको कुराहरू चीनसँग हाम्रो इकोनोमिक बेनिफिटहरू लिनको लागि हामीले के गर्नु पर्थ्यो। तर हाम्रो के भइरहेछ, सम्झौताहरू हुन्छ। अब जस्तै डेभलपमेन्ट वर्कको कुरा आयो, त्यहाँ पनि 5 इयर्स प्लान त गरेको छ, जसरी एडिबीले गरेको छ 24 to 29 को, त्यस्तै चाइनासँग पनि गर्यो होइन।
यस,
तर त्यो खालि त्यो ब्युरोक्राट्सहरू बसेर कुराकानी गर्ने के गर्ने भन्ने कुराहरू मात्रै भयो जस्तो लाग्छ क्या, कि त प्राइभेट सेक्टरहरूले अलिअलि त्यसमा थाहा पाएर केही गर्यो। त्यसको लागि एउटा विज्ञहरूको समूह बनाएर गभर्मेन्टलाई होइन, गभर्मेन्टलाई राय दिने त्यस्तो खालको किन बनाउँदैन? त्यो बनाएर एउटा सिरियसली त्यो कामहरू भयो भने त गभर्मेन्टलाई पनि कुराकानी गर्न सजिलो हुन्छ नि।
तर हुन त योभन्दा अगाडि अस्ति तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल गएको बेलामा दुई देशबिचको मन्त्री स्तरीय संयन्त्र बनाउने पनि कुरा चलेको थियो।
अनि त्यो त हाम्रै पालादेखि भएको। कस्तो हुन्छ भने त्यो छ पनि, जस्तै इकोनोमिक कोअपरेसनमा पनि मन्त्री स्तरको संयन्त्र छ, परराष्ट्र मन्त्रालयमा छ, सचिवहरूको त कुरै भएन होइन। परराष्ट्र सचिवहरूको लेभलमा उनीहरूको बारम्बार डायलगहरू भइरहन्छ, अर्थ मन्त्रालयको सचिवहरूको लेभलमा पनि हुन्छ उनीहरूको। त्यो चाहिँ आपसी संवादलाई घनीभूत बनाउनु, त्यो मन्त्रीहरूको मैले खोजेको होइन क्या, त्यो पोलिटिकल कुराहरू ब्युरोक्राट्स पनि होइन होइन, उनीहरूको बिचमा त्यो उहाँहरूको बिचमा संवाद भइरहन्छ।
भनेको अझै ब्युरोक्रेट्समै खोज्नुभयो।
मैले भनेको विज्ञहरूको समूह हो क्या, त्यो ब्युरोक्राट्सलाई पनि फिडब्याक दिने, यो पोलिटिकल पार्टीलाई पनि सुझाव दिने हो।
ओके, सुझाव दिने गरेको
उनीहरूले सबै छलफल गरेर यो प्रोजेक्टहरू गर्दाखेरि हामीलाई यति फाइदा हुन्छ, त्यसकारण हामीलाई ऋण लिन चाहिँ त्यस्तो थिङ्क ट्याङ्कहरू नै बनाउनु पर्छ।
लाइक अ थिङ्क ट्याङ्क भनेर बुझौँ हामी।
विशेष अब चीनसँगको जस्तै इन्डियासँग पनि बनाए हुन्छ नि, इन्डियासँग के व्यापार साझेदारी गर्ने, हामीलाई कहाँ फाइदा छ के छ भनेर ठुल्ठुलो एउटा गभर्मेन्टकै इनिसिएटिभमा हुने
भनेको एउटा जसरी विदेशतिर हामी सुन्छौँ नि साउथ ब्लक नर्थ ब्लक हेर्ने एउटा समूह भने जस्तो, त्यो समूह जस्तो त्यसले एडभाइस दियोस्, कसलाई भन्दा ब्युरोक्रेट्सलाई पनि दियोस्, मन्त्रीलाई पनि दियोस्, कार्यकारीमा जो हुन्छ उसलाई पनि दियोस्, जसले गर्दा अहिले देखिने यावत विषयहरूको चाहिँ त्यो देखिएको खाल्डो चाहिँ पुरियोस्।
हो। खाल्डो भन्दा पनि अब तपाईँ हेर्नुहोस् न, भिजिट त भइरहन्छ होइन, त्यो कति लेभलमा हुन्छ, परराष्ट्र मन्त्रीहरूको लेभलमा हुन्छ, परराष्ट्र सचिव, अर्थ सचिव होइन, विभिन्न मन्त्रीहरूको लेभलमा हुन्छ, तपाईँ त्यसपछि प्रधानमन्त्रीहरूको, राष्ट्रपतिहरूकोमा भिजिट त लगातार भइरहेको हुन्छ दुईवटा छिमेकीहरूसँग। अनि त्यो लेभलको जुन एउटा गहिरो होमवर्क हो त्यो गरिदिने विज्ञहरूको समूह त भएन नि हामीसँग, त्यो गरेको देखिएन क्या गभर्मेन्टले, त्यो त्यहाँतिर गर्नु पर्यो भन्न खोजेँ मैले, नत्र यस्तै हालत हुन्छ।
जस्तो कहिलेकाहीँ चाहिँ म तस्बिर हेरेर अब हामी भन्छौँ नि, कहिलेकाहीँ कुटनीतिमा चाहिँ पोजिसनले पनि ठुलो अर्थ राख्छ, बोल्ने स्टाइलले ठुलो अर्थ राख्छ। यहाँ देख्दाखेरि नै म चाहिँ हाम्रो प्रधानमन्त्रीको भ्रमण चाहिँ अन्तमा हामी अन्तमा आइरहँदाखेरि चाहिँ यसो सोच्दा भ्रमण उहाँलाई पनि चाहिँ खास त्यो मजा लागेर उहाँले भ्रमण गरेको छैन जस्तो चित्रबाट देखिरहँदाखेरि अन्त्यमा यो अहिलेको ताजा तस्बिर, रिसेन्ट तस्बिर, यो यति समग्रमा भनिरहँदाखेरि चाहिँ छिमेकी देशसँग पनि हामीले काँधमा काँध राखेर भन्दा पनि डराई डराई चल्नुपर्ने अवस्था चाहिँ कसले बनायो होला सर?
यो अहिलेको रिसेन्ट हो यो।
यो कुटनीतिको यति लामो हाम्रो कुटनीतिक यात्रा, अब अर्को वर्ष हामी 70 वर्ष लामो सम्बन्ध कायम गरेको एनिभर्सरी मनाउँदैछौँ चीनसँग। कसरी चाहिँ हाम्रो कुटनीतिमा यो अवस्थामा आयो कि हामी छिमेकी देशसँग नै काँधमा काँध राख्ने भन्दा नै डराएर अर्काले केही भन्छ कि अर्कोले कोही अर्को पो रिसाउँछ कि भनेर अवस्था हामी कसरी पुग्यौँ सर?
मलाई चाहिँ यसलाई प्रमुख रूपमा चाहिँ हाम्रै देशका पोलिटिकल पार्टीहरू जो देश चलाइरहेका छन् होइन, अपोजिसनहरूमा छन्, उनीहरू, उनीहरूका नेताहरू, उनीहरूका एडभाइजरहरू, यिनीहरूको सम्मिलित कार्यले चाहिँ यस्तो स्थितिमा पुगेको हौँ जस्तो लाग्छ मलाई। अरू देशहरूकोलाई हामीले धेरै उनीहरूको दबाब त हुन्छ, स्वाभाविकै हुन्छ कि अहिलेको जियोपोलिटिक्समा विभिन्न देशले विभिन्न खालका दबाबहरू दिइरहेका हुन्छन्। त्यो दबाबलाई झेलेर सामना गरेर होइन, त्यसलाई चाहिँ सही किसिमले ह्यान्डल गरेर पो हामी अगाडि बढ्नुपर्छ होइन। त्यसकारण त्यो फ्याक्टर भनेको चाहिँ हामी आफै हौँ होइन, त्यहाँनिर हाम्रो कमजोरी देखिन्छ र यस्तो कमजोरीहरू चाहिँ सकभर नदोहोरियोस्, एउटा सामान्य भ्रमणमा मात्रै सीमित हुने जुन स्थितिदेखि अहिलेसम्मको रिपोर्ट अनुसार पछि जोइन्ट स्टेटमेन्टमा अरू कुराहरू आएछ भने आफ्नो भुल सच्याउला, तर अहिलेसम्मकोले चाहिँ त्यति साह्रो उत्साहजनक देखिँदैन। र यो एउटा हाम्रो लागि सन्देश पनि हो है, एउटा लेसन पनि हो कि हामी योभन्दा धेरै नै बढी तयारी साथ हामी दुईटा जो भोलि संसारकै लागि दुईटा महाशक्ति, आर्थिक महाशक्ति हुन गएर प्रतिस्पर्धा गरिरहेछन्, एसियन सेन्चुरीका नायकहरू हुन् उनीहरू होइन, त्यस्तो दुईटा देशको बिचमा हामी बसेको छौँ भने हाम्रो आफ्नो आर्थिक प्रगति र अरू प्रगतिहरूको लागि चाहिँ यो दुईटा देशलाई हामीले कसरी राम्रोसँग एउटा मित्रतापूर्ण तरिकाले चाहिँ आफ्नो राष्ट्रिय हितको लागि सहयोग लिनुपर्छ भन्ने कुरा त हामीले सोच्नु पर्यो नि। धन्यवाद।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको यो बसाइमा हामीले प्रधानमन्त्रीको चीन भ्रमण कस्तो रह्योमा केन्द्रित रह्यौँ र यसमा चीन भ्रमणमा मात्रै नभएर पछिल्लो समय हाम्रो कूटनीतिक अवस्था, कूटनीतिको मामिलामा हामी कुन अवस्थामा छौँ यस विषयमा पनि हाम्रा विज्ञ चीनका लागि पूर्वराजदूत महेश मास्के, डाक्टर महेश मास्केसँग कुराकानी गऱ्यौँ। हामी फरक पात्र र व्यक्तित्वसँग प्रधानमन्त्रीको चीन भ्रमण कस्तो रह्यो भनेर फेरि लिएर तपाईँहरूसँग उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते। उत्तरको यात्रा, बीआरआईको बहस, ब्रेक थ्रु कि फगत घुमघाम, प्रधानमन्त्रीको चीन भ्रमण विशेष कभरेज मात्र हिमालय टेलिभिजनमा।